भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोपमा एकजना अध्यागमन अधिकृत नगद 2 लाख रुपैयाँसहित रङ्गेहात पक्राउ पर्छन्। पक्राउ परे लगत्तै उनले आरोप स्वीकार मात्रै गर्दैनन्, दैनिक रूपमा बुझ्ने लाखौं रुपैयाँ विमानस्थलमा रहेका कर्मचारीबीच बाँडीचुडी लिने गरेको भनेर बयान नै दिन्छन्। त्यो रकम बुझ्ने अध्यागमनका अरू कर्मचारीको नाम नै पोलिदिन्छन्। तर विडम्बना, अदालतले त्यसरी बयान दिने अध्यागमन अधिकृत सहित अध्यागमनका सबै कर्मचारीलाई सफाई दिन्छ। अध्यागमन अधिकृतले आफूहरूले सङ्गठित रूपमा नै रकम बुझ्ने गरेको स्वीकार गर्छ, तर अदालतले त्यसलाई संगठित अपराध नै ठान्दैन। यो संगठित अपराध होइन भन्छ। भिजिट भिसा प्रकरणमा संगठित अपराध नै नभएको ठहर गरिदिन्छ। अझ आश्चर्यको कुरा त के छ भने प्रहरीले रङ्गे हात बरामद गरेको 2 लाख रुपैयाँलाई अदालतले प्रमाण नै ठान्दैन। यति मात्रै भए त हुन्थ्यो, कर्मचारीले सेटिङमा रकम बुझेको उनीहरूकै बयानबाट पुष्टि हुन्छ। तर अदालत लाजै नमानिकन पैसो असुल्ने कर्मचारीमाथि अनुसन्धान गर्ने छुट्टै निकाय भएको भन्दै सफाई दिन हतार गर्छ। सफाई दिने न्यायाधीश जो कांग्रेस उपसभापति धनराज गुरुङको शक्ति प्रयोग गरेर काठमाडौं जिल्ला अदालत प्रवेश गरेका पात्र हुन्। आउनुहोस्, गृहमन्त्री रमेश लेखकको सचिवालयमा काम गर्ने उनका प्रिय पात्रसहित काठमाडौं जिल्ला अदालतले कसलाई कसरी सफाई दिने काम गर्यो, यो भिडियोमा सप्रमाण प्रस्तुत गर्दैछौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। नक्कली कागजात बनाएर अध्यागमनका कर्मचारीकै सेटिङमा भिजिट भिसामा विदेश पठाउने गरेको र प्रति व्यक्ति 40,000 रुपैयाँदेखि 55,000 रुपैयाँसम्म लिने गरेको देखिएसँगै 2080 साल मङ्सिर 27 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्का पक्राउ पर्छन्। त्यो दिन उनी व्यक्ति मात्रै पक्राउ परेका थिएनन्, उनको साथबाट नगद 2 लाख रुपैयाँदेखि अरू केही सामानहरू समेत बरामद हुन्छ। नगदसहित रङ्गेहात पक्राउ परेका नरवीरले आफूहरूले मानव तस्करसँग रकम बुझ्ने गरेको स्वीकार मात्रै गर्दैनन्, त्यो रकम अध्यागमनका अरू कर्मचारी समेतले मिलिजुली बाँडेर लिने गरेको बयान दिन्छन्। उनले बयानका क्रममा भनेका छन्, मिति 2079 साल माघ महिनादेखि अध्यागमन कार्यालय एयरपोर्टमा कार्यरत रहेको छु। मेरो कार्यालयमा कार्यरत अधिकृत 130 जना, 22-24 जना सुब्बा, अपरेटरहरू 8-9 जना र प्रमुख अधिकृत 1 जना छन्। मेरो कार्यालयमा 3 सिफ्टमा ड्युटी विभाजन हुन्छ। भिजिट भिसामा सेटिङ मिलाउने एजेन्ट एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, लालबहादुर भगत, मनोज लामा, रामेछाप घर हुने पदम लामा, प्रकाश चौधरी समेतसँग 2080 साल असार महिनादेखि मिलेमतो गरेर पुरुषको 10 देखि 15 हजार रुपैयाँ, महिलाको 40 देखि 50 हजार रुपैयाँसम्म एक पटकमा 10 देखि 20 जना, कहिलेकाहीँ 100 देखि 150 जनासम्मको रकम लिएर भिजिट भिसामा सेटिङ मिलाउने एजेन्टहरू मार्फत काम लिने गरेको हो। निजहरूले भनेको ठाउँमा लिने गरी रकम पठाउँथे। अब यहाँनिर बयानका क्रममा अध्यागमन अधिकृत नरवीर खड्काले एउटा यस्तो महत्त्वपूर्ण पोल खोल्छन् जुन विषयले अध्यागमन कार्यालय नै तस्करहरूको कब्जामा रहेको विषय उदाङ्गो पारिदिन्छ। उनले भनेअनुसार त्यो रकम लिए बापत भिसा सहजीकरणका लागि अध्यागमनका कर्मचारीले एउटा समिति बनाएका छन्। त्यो समितिमा कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु आचार्य, विकास डङ्गोल, पीताम्बर रिमाल, सुजन फागो लगायतका रहेका छन्। अध्यागमन अधिकृत खड्काले लिएका यी नाममध्ये विमल पौडेल उनी पात्र हुन् जो वर्तमान गृहमन्त्री रमेश लेखकको सचिवालयका हर्ताकर्ता हुन्। नरवीर खड्का पक्राउ परे लगत्तै रमेश लेखकको सचिवालयका हर्ताकर्ता विमल पौडेल सहित अध्यागमनका अरू कर्मचारीको भागाभाग हुन्छ। उनीहरूलाई फरार सूचीमा राखेर मुद्दा दायर गरिन्छ। यहाँनिर प्रश्न उठ्छ कि यदि गलत थिएन भने अध्यागमनका अरू कर्मचारी किन फरार भए, के फरार बनाइए? अध्यागमन अधिकृत खड्काले आफूहरूले रकम बुझेकै हो, त्यो रकम बुझ्ने फलानो फलानो हुन् भनेर यति निर्धक्क साथ बयान दिन्छन् कि मानिलिउँ उनलाई छुन सक्ने यो संसारमा कोही कसै पनि जन्मिएको छैन। अध्यागमन कार्यालय त तस्करको कब्जामा गएको विषय नरवीर खड्काकै बयानले पुष्टि गर्यो नै, तर अदालतले समेत पीडितलाई न्याय दिन सकेन। थप प्रमाण अब देखाउँदैछु। यो हो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्माको इजलासले गरेको फैसलाको पूर्णपाठ। यो फैसलाको कसुर ठहर निर्णय खण्डमा लेखिएको छ, यी प्रतिवादीहरूले कुनै स्थायी संगठित संरचना बनाई सोको माध्यमबाट आपराधिक समूहको लाभको लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर लिखित कृत्य गरेको भन्ने तथ्य पुष्टि हुने ठोस सबुत प्रमाण वादी पक्षबाट पेश हुन सकेको नदेखिँदा प्रस्तुत मुद्दामा समावेश भएको कसुरलाई संगठित अपराधको कसुर हो भनी मान्न मिलेन। पक्राउ परेका अध्यागमन अधिकृतले समिति नै बनाएर रकम बुझेको बयान दिएका छन्। त्यो समितिमा अध्यागमनका 9 जना कर्मचारीहरू रहेको समेत उनले पोल खोलेका छन्। पोल मात्रै खोलिएको छैन, कर्मचारीहरूको नाम नै तोकिएको छ। प्रति व्यक्ति पुरुषको 10 देखि 15 हजार, महिलाको 40 देखि 50 हजार रुपियाँसम्म लिने गरेको बयानकै क्रममा भनेका छन्।
तर अदालत भने यसलाई संगठित अपराधको कसुर हो भनेर मान्न नमिल्ने ठहर गरिदिन्छ। अदालतले गरेको अर्को तर्कलाई पनि हेरौँ, जहाँ भनिएको छ, संगठित अपराध निवारण ऐन 2070 को कानुनी व्यवस्थाबाट अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता हुनासाथ स्वतः संगठित अपराधको कसुर प्रमाणित हुन सक्ने अवस्था देखिँदैन। संगठित अपराधको कसुर हुनका लागि आपराधिक समूहको आपराधिक, आर्थिक वा कुनै भौतिक लाभका लागि स्थापित स्थायी संरचनामा आबद्ध 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूहद्वारा आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेको तथ्य ठोस प्रमाणबाट पुष्टि हुनुपर्छ। अदालतले भनेअनुसार 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता हुनासाथ स्वतः संगठित अपराधको कसुर प्रमाणित हुन सक्दैन रे। ए बाबा, कोही कसैले अपराध गर्छ भने उसले देखिने गरेर कुनै आपराधिक समूह एवं संरचना स्थायी रूपमा बनाएको हुन्छ र भने आरोपितले बयानमै भनिसकेका छन् त। अध्यागमनमा एउटा समिति बनेको छ, त्यो समूहमा रहेका सदस्यहरूले मिलेर रकम बुझ्ने गरेका छौँ भनेर, अनि त्यो समूहलाई मानव तस्करहरूले आपराधिक समूह बनाएको मान्ने कि नमान्ने त? अदालतले गरेको फैसलालाई त मान्नै पर्छ, नत्र भने मानहानिको मुद्दा लाग्न सक्छ। तर अदालतको यो तर्क चाहिँ सिधै अध्यागमन कार्यालयभित्रै रहेका मानव तस्कर कर्मचारीलाई जोगाउनका लागि भएको देखिन्छ। संगठित अपराधको कसुर भएको पुष्टि नहुने बित्तिकै अध्यागमनका सबै कर्मचारीले यसै पनि उन्मुक्ति पाइहाले, किनभने अदालतकै नियत पनि त्यही देखिन्छ, कर्मचारीलाई उन्मुक्ति दिने। तर यो प्रकरणमा संगठित अपराधको कसुरमा मात्रै कारबाहीको माग दाबी गरिएको छैन, लिखित कृत्य सम्बन्धी कसुरमा समेत कारबाहीको माग दाबी गरिएको छ। नक्कली कागजात खडा गरेर दैनिक करोडमा रकम उठाएर मानव तस्करले सबै काम तमाम गर्ने काम भएको छ यो प्रकरणमा। अब यहाँनिर अध्यागमन अधिकृतहरूले लिखित कृत्य गरेको छ कि छैन भनेर काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले हेर्ने काम गर्छ, तर लिखित कृत्य कुनै पनि कर्मचारीबाट भएको पुष्टि हुन सक्दैन, किनभने तस्करहरू निकै मास्टर माइन्डेड हुन्छन्। उनीहरूले सेटिङमै आफू नफस्ने गरी अर्कै च्यानलबाट काम गराइरहेका हुन्छन्। लिखित कृत्य सम्बन्धी कसुरमा कर्मचारीबारे अदालतले के भनेको छ त? आउनुहोस् त्यसबारे पनि हेरिहालौँ। यहाँ भनिएको छ, प्रतिवादीहरू नरवीर खड्का, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल भन्ने विष्णुप्रसाद आचार्य, विकास डङ्गोल, पिताम्बर रिमाल, सुजन फागो लिम्बू, पदम लामा र मनोज तामाङले कौशिला मगर र लक्ष्मी राईको नामको प्रहरी रिपोर्ट र श्रम स्वीकृति सम्बन्धी कागजात कृत्य गरी बनाएको भन्ने वस्तुनिष्ठ प्रमाणबाट पुष्टि हुन आएन। अब यहाँनिर सरकारी कर्मचारीले आफू फस्ने गरी कहाँ त्यसरी आफ्नै हातले कागजात कृत्य गर्छन् त? चोरको 100 दाउ हुन्छ भन्ने थाहा छैन र सेटिङमा गर्ने काम पनि यति सजिलै हुन्छ र? यो त सङ्गठित रूपमा गर्ने काम हो नि। एकातिर सङ्गठित अपराध कसुरमा पुष्टि हुने आधार नभेटिएको भनेर अध्यागमनका भयभरका सबै कर्मचारीलाई चोख्याइयो। अर्कोतिर लिखित कृत्यमा त झन् सरकारी कर्मचारीको संलग्नता यसै पनि पुष्टि हुने कुरा भएन। गजबकै छैन त हाम्रो अदालतको हेर्ने नजर। अब यहाँनिर म तपाईलाई अदालतले गरेको अर्को तर्कलाई देखाउँदैछु। नरवीर खड्कालाई पक्राउ पर्दा 2 लाख रुपैयाँ बरामद गरिएको थियो। त्यो रकम नरवीरलाई आफूले सापट्टि दिएको भनेर अर्का प्रतिवादी मनोज तामाङले अनुसन्धान अधिकृत समक्ष बयान दिएका छन्। यसरी आर्थिक लेनदेन भएको विषयलाई लिखित कृत्य मुद्दामा हेर्नै नमिल्ने भनेर काठमाडौँ जिल्ला अदालतको नजरले भनिदियो। भनिएको छ, कुनै सरकारी कर्मचारीले आफूलाई कानुनले तोकेको जिम्मेवारी कानुनले तोकेको मापदण्ड विपरीत गरेको छ वा निजले आफू सेवामा रहेको सेवा सञ्चालन सम्बन्धी कानुनले तोकेको आचरण सम्बन्धी नियमको विपरीत काम गरेको छ भने सो विषयमा सूक्ष्म निगरानी गरी निज उप छुट्टै छानबिन गरी सेवा सञ्चालन सम्बन्धी कानुन अनुरूप अधिकार प्राप्त अधिकारीले आवश्यक प्रक्रिया पुर्याई कारबाही गर्न सक्ने विषय भएको हुँदा यो विषय प्रस्तुत लिखित कृत्य सम्बन्धी मुद्दाको न्याय निरूपणको विषय हुन सक्ने नदेखिएकोले निज प्रतिवादीहरूले अनुसन्धान अधिकारी समक्षको बयानमा उल्लेख गरे बमोजिम निजहरूबीच रकम लिनु दिनु गरेको भन्ने कार्य प्रस्तुत लिखित कृत्य सम्बन्धी मुद्दामा न्याय निरूपणको विषय रहेको मान्न मिलेन। काठमाडौँ जिल्ला अदालतको यो भनाइको तात्पर्य कर्मचारीमाथिको छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। अख्तियारले नै सूक्ष्म अध्ययन गरेर मुद्दा दर्ता गर्नुपर्छ। गजबकै छैन त हाम्रो देशको कानुन। सङ्गठित अपराधमा अनुसन्धान गरेर सफाई दिन मिल्ने, लिखित कृत्यमाथि अनुसन्धान गरेर सफाई दिन मिल्ने अनि रङ्गे हात बरामद भएको नगद रकमलाई चाहिँ अख्तियार देखाइदिने। काठमाडौँ जिल्ला अदालतले सुझबुझ ढङ्गले नै यो फैसला गरेको भन्ने विश्वास गरेर योभन्दा बढी टिप्पणी नगरौँ। यसरी अदालतबाट सफाई पाउनेहरू को को हुन् त? उनीहरूको नाम पनि हेरौँ है त। अदालतको फैसलामा भनिएको छ, अत प्रतिवादीहरू नरवीर खड्का, पदम लामा, मनोज तामाङ, रामप्रसाद भण्डारी, दिनेश गेवाली, रविन्द्र अर्याल भन्ने रबिन अर्याल, विनोद कार्की, ताराबहादुर कुँवर, आशिष भन्ने केदार खड्का, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल भन्ने विष्णुप्रसाद आचार्य, विकास डङ्गोल, पीताम्बर रिमाल, सुजन फागु लिम्बू र कौशिल मगर उपरको अभियोग दाबी शङ्कारहित रूपमा पुष्टि हुन नआएकोले निज प्रतिवादीहरूले अभियोग दाबीबाट सफाई पाउने ठहर छ। उनीहरू बाहेक यो घटनामा संलग्न बिचौलियाहरूलाई भने दोषी ठहर गरिएको छ। यसरी काठमाडौँ जिल्ला अदालतले बिचौलियालाई दोषी ठहर गरेर करोडौं रकम असुल गर्ने अध्यागमन अधिकृतहरूलाई भने सफाई दिएको छ। यसरी सफाई पाउने मध्ये विमल पौडेल, जो वर्तमान गृहमन्त्री रमेश लेखकको सचिवालयमा काम गर्ने हर्ताकर्ता पात्र हुन्।
सफाई दिने न्यायाधीश हुन् रामप्रसाद शर्मा। रामप्रसाद शर्मा जो नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङको शक्ति प्रयोग गरेर काठमाडौं जिल्ला अदालत प्रवेश गरेका थिए। यही च्यानल प्रयोग गरेर मानव तस्कर गिरोहले अध्यागमनका कर्मचारीहरूलाई सफाई दिलाएको देखिन्छ। कांग्रेस नेता रमेश लेखक र धनराज गुरुङकै दबावमा न्यायाधीश शर्माले यसरी सफाई दिने काम भएको बताइन्छ। यस्तो कदमले न्यायालय समेत धुमिल हुन पुगेको छ।
अब यहाँनिर के काठमाडौँ जिल्ला अदालतले गरेको यो फैसला नै अन्तिम हो त? होइन। यो फैसलामा चित्त बुझेन भने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पुनरावेदन निवेदन दिन सक्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सरकारी वकिलको कार्यालय सरकारको नियन्त्रणमा हुन्छ। महान्यायाधिवक्ताको नियुक्ति समेत प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। यस्तो अवस्थामा सफाई पाएका रमेश लेखककै वरिपरि घुमिरहेका विमल पौडेलहरू सत्ताकै छत्रछायामा देखिँदा फैसलालाई चित्त बुझाएर पुनरावेदन निवेदन परेन भने यो मुद्दा यत्तिकै सधैँका लागि ढिसमिस हुने सम्भावना देखिन्छ। तर पुनरावेदन निवेदन परेको खण्डमा पनि धिप धिप सास मात्रै बाँकी रहन सक्ने भएकोले न्यायालयबाट पीडितले न्याय पाउने सम्भावना कमै देखिन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनिदिनुहोला। हामीले निकै नै मेहनत गरेर भिडियो सामग्री तयार गरिरहेका हुन्छौँ। कृपया फेसबुक लगायतका अरू थुप्रै सामाजिक सञ्जालतिर सेयर गरेर सबैतिर पुर्याइदिनु भयो भने हामी आभारी हुनेछौँ, हामीलाई हौसला मिल्नेछ। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।